बेसिकली अब हाम्रोतिर त्यो कविले छापेर बेचिरहनुपर्छ होइन, मलाई रोयल्टी पनि पाउने, लेख्न अलिक पर्ने, बुझिस् नि।
ए चङ्को कम चङ्को छ गाइस, कम चङ्को, बुझ्नुपर्छ क्या, बुझ्नुपर्छ। तर ठिकै हो, दामी एउटा के भने आफ्नो कला आफ्नो कृति भन्ने चिज चाहिँ होइन, जति सक्दो मान्छेहरू बिचमा पुगेको राम्रो हो नि त, होइन त? पल्लवी दा छ कि छैन हौ घरमा? यो दालाई भेट्ने काम छ एउटा, ब्याग यहीँ होस्। ए खुल्ला रहेछ त हौ। आमाम, फेरि हो घर, कविज्यूको घर हेर्नुहोस्। बबाल के गर्दैछ हौ कविज्यू? यहाँ त रुम सुनसान छ। अरे! ए गाइस!
डले डले
ए धेरै यो घरमा बुहारीको जग्गा छ, भाउजूको जग्गा छ, हो हो।
बिलुन्स इन the camera.
अनि के भन्छ
त्यो त कहाँबाट आएको? उहिलेको हिरो जस्तो भएर मर्ता
ए मर्का उयसबाट के अरे सलमान खानकोबाट मागेको त टाइगर। अनि यहाँ चाहिँ हामी यहाँ विशेष आएको कारण चाहिँ के हो भन्दाखेरि पल्लवी दासँग भेट्ने काम पनि थियो हो। अन्त खास चाहिँ यहाँ हाम्रो दाको चाहिँ योपालि के अरे एउटा बुक लन्च हुन आँटेको छ, उहाँको प्रेम कवि, उहाँले एक समयमा मायालुको लागि लेख्नु भएको कविताहरू अब यही फेब्रुअरी बिचमा चाहिँ के अरे रिलिज हुन आँटेको छ। अनि तपाईँहरूले उहाँको त पेजतिर त देखिरहनु भएको हो, फेसबुक के अरे उहाँको के अरे उहाँले एकदम भिडियो सिडियो आफै एडिट गरेर हालिदिइहाल्छ हो, चङ्को मान्छे। अनि हाम्रो पल्लवी दाई आज भाँडा धुँदो रहेछ। अन्त यस पल्लवी दा टल्केको छ यी भाँडा पनि डल्लै।
टल्केको छ। अझै छ।
लक्ष्मीको जरुरत, लक्ष्मीको जरुरत।
अनि हाम्रो पल्लवी दा छ होइन, ल लक्ष्मीको जरुरत छ। अन्त पल्लवी दा अलिकति बुझ्दिनँ न के हो यो लाठी चाहिँ, मतलब कस्तो के हो?
सेलिब्रेटी जस्तो घर बनाएर त लक्ष्मी
यता यता देखा, यता देखा, यता देखा, यता देखा। अन्त होइन त्यो लाठीको बारेमा चाहिँ अलिकति बुझौँ भन्दै थिएँ नि त म, लाठी चाहिँ के हो भनेर।
उयो पिरती कविताहरू झन्डै 50-53वटा जस्तो छ हो।
53वटा बस।
मेरो फर्स्ट बुक फेब्रुअरीमा लन्च हुँदैछ। तेरो मुनि हाल्न त्यो वाट्सएपको नम्बर, वाट्सएप र फोन नम्बर छ, प्रि बुक चाहिँ गर्न सक्नुहुन्छ अहिले।
वाट्सएप नम्बर अहिले गर्नु सक्नुहुन्छ लाठी।
किताबको टाइटल चाहिँ लाटी। लन्च चाहिँ भव्य हुन्छ सिलगढीमा, केटाहरू सब गएर रमाइलो डान्स होइन।
दा अन्त किन के उयसको के अरे उयसको नाम चाहिँ लाठी राखेको?
है मेरो त्यो कविताको अब एउटा पात्र हो नि त लाटी होइन,
उयो नै हो
बुक नै हो,
पिरती
होइन?
बुक है।
जति सक्दो त अब मान्छेहरू केटीहरू त अहिले त लाठी हुन्छ जस्तो लाग्दैन होइन? लाटा त केटाइ मात्रै हुन्छ होइन?
बुक मतलब त्यो तपाईँको कतिवटा पेजमा हुन्छ?
150वटा जस्तो होला पेज।
150वटा पेजमा
मलाई भन्नु मन लाग्छ क्या, ओइ लाठी के भनेछ तपाईँले? हामी के भन्छौँ कुनै के भनेछ ओइ लाठी पनि के भन्ने एउटा डायलग भनेछ हौ। मलाई चाहिँ के भन्नु मनपर्छ भने नि त, ओइ लाटा आजकलको केटीहरूले मायामा विश्वास गर्दैन
त्यो बहिनीले हेर्दैन फेरि।
अहिलेको केटीहरूले पैसा हेर्छ, गभर्मेन्ट जब हेर्छ, ओइ लाटा भन्नु। र यस अब रेला ठट्टा भन्छ हुँदै थियो भिडियो।
हुँदैछ नि
ए भने म त के फ्लासमा आयो त अचानक, भिडियो चाहिँ
फेरि फ्लास पो आयो त अचानक।
लास्टमा।
गरेको थिएन भने मर्छस् है।
यो चाहिँ के हो?
भर्खर 8 मिनट हुँदैछ।
अर्को क्लिप भयो नि त त्यो, यहाँ ब्याट्री पनि लो देखाउँदैछ नि त पावर।
ए ए भने म त पर्खिन्छस् है फेरि
ए
अहिले
भिडियो
बिल्लुले झन्डै रोल गरेर।
क्यामेरा रोल थियो होइन। अन्त त्यहाँदेखि के भन्छ यो चाहिँ तपाईँले कहिले लेखेको यो कविताहरू चाहिँ डल्लै मतलब?
कति चाहिँ पुरानो छ हो, कति चाहिँ नयाँ पनि छ।
नयाँ छ
अब लाटीको 4-5 वर्ष अगाडिदेखि लाटी सिरिज भएको, त्यही कविताहरू पनि छ, नयाँ पनि छ। नयाँ उयो छ हौ, अब मजा लभ पर्ने हो,
लभ पर्ने पिरती बस्ने डुबेको मान्छे,
रोमान्टिक हो,
रोमान्टिक
पिरतीमा बस्ने मान्छेहरूले चाहिँ कविताहरू पढ्नुहुन्छ।
शुद्ध नेपालीमा आयो एकदम,
शुद्ध त के हो नेपाली।
अन्त एउटा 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 के भन्छ त्यो त मायाको कविता त, मायाको कविता त भइगयो होइन।
साहित्यिकमा हो।
अब लभमा पढ्नेहरूले हेर्छ होइन। अन्त आजकलको जमाना चाहिँ के छ भन्दाखेरि त मान्छेहरू बेसिकली फेसबुक, युट्युब होइन, सोसियल मिडियाहरू मात्रै चल्छ होइन। मान्छेहरूले सोसियल मिडियाहरू मात्रै चलाउने कोसिस गर्छ होइन। अन्त बुक चाहिँ अब के प्रकारले चाहिँ अब तपाईँले चाहिँ सोच्छु रिलिज गर्छु भनेर सोच्नु भयो त?
हो त्यही मलाई पनि लागेको त्यही हो। अब अहिले लिट्रेचरको मिडियम पनि सिफ्ट भएको नि त, रिल्सहरूतिर होइन, अडियो भिजुअल युट्युबहरूतिर।
अडियो
अनि मलाई पनि त्यसलाई अस्ति एउटा त्यो के अरे डिबेटमा पनि भनेको थिएँ मैले, त्यहाँ के के भएको थियो। अन्त बुक चाहिँ अब लग्जरी आइटम भयो, पुरानो भयो होइन।
हजुर पुरानो
अब तेरो पहिलाको त्यो रेकर्डहरू सजाउँछ नि घरमा, क्यासेट्सहरू, त्यस्तो भयो जस्तो लागेको। तर अब एक जमात छ क्या, उनीहरूले अहिले पनि बुकलाई प्रिजर्भ गर्ने। अनि बुकको आफ्नै भ्यालु हो नि त, आफ्नै इज्जत हो क्या अब त्यो।
भ्यालु हुन्छ, बिजनेस
अन्त त्यो भएर पनि। अन्त बुक एन्ड भन्ने पब्लिकेसन हाउस हो राजु दाको, अनि उनीहरूले चाहिँ ल किताब छाप भाइ होइन, अनि रोयल्टी दिने।
त्यो
बेसिकल्ली अब हाम्रोतिर त्यो कविले छापेर बेचिरहनुपर्छ होइन, मलाई रोयल्टी पनि पाउने, लेख्न अलिक पर्ने, बुझिस् नि।
ए चङ्को कम चङ्को छ गाइस, कम चङ्को, बुझ्नुपर्छ क्या, बुझ्नुपर्छ। तर ठिकै हो, दामी एउटा के भने आफ्नो कला आफ्नो कृति भन्ने चिज चाहिँ होइन जति सक्दो मान्छेहरू बिचमा पुगेको राम्रो हो नि त होइन। त्यहाँबाट प्रोत्साहन पाउँछ। तपाईँले त अझै अब कति आउने भावी पिँढीहरूलाई, युथहरू छ, हाम्रो भाइ बहिनीहरू छ, तपाईँहरूबाट प्रोत्साहन पाइरहेछ नि त। तपाईँ कहाँ अब नेपालमा पोइट आइडल पुगेर एउटा भाइ बहिनीहरूलाई चाहिँ के सिक पाएको छ भन्दाखेरि कविता लेखेर पनि कुछ गरिन्छ जिन्दगीमा, गर्नु सकिन्छ। अनि आफ्नो भावनाहरू पोख्नुको लागि चाहिँ होइन, के भन्छ त्यो मनभित्र राख्नु चाहिँ हुँदैन र भावनाहरू चाहिँ पोख्नुपर्छ बाहिर भन्ने चाहिँ एउटा इन्सपिरेसन युथहरूलाई भएको छ होइन। अनि के भन्नु अब यस अब आज यति नै थियो, यो भाँडा धुँदै गरेर भेट्टा। खास चाहिँ म चाहिँ खास चाहिँ यहाँ एकदम बसेर मजाले गर्नु भने, तर यो दामी र अथेन्टिक भयो होइन, एकदम मजाको भयो होइन।
मुनि हाल्यो टट्टै प्रिबुक।
तर ठिकै छ, एकदम मजा आयो होइन। र यस तपाईँहरूले पनि अब वाट्सएप नम्बर हुनेछ डिस्क्रिप्सनमा होइन, र त्यहाँ अगाडि भिडियोमा पनि हुनेछ, त्यहाँ चाहिँ तपाईँहरूले फोन गरेर प्रिबुक गर्न सक्नुहुनेछ होइन। र हाम्रो पल्लवी दालाई अल the best पनि भन्न चाहन्छु।
Thanks so.
अनि ल है त होइन, प्रिबुक चाहिँ अब तपाईँहरूले गर्नु नबिर्सिनु होला हो। सो सबैजना आज बेलुका हुन्छ है गाइस हो।
के खान्छस्?
सो स्टे ट्युन अनि thank you so much.
ठिक छ, ठिक छ।
आज पल्लवी दासँग भेट्यो। अनि तपाईँहरूले बुक चाहिँ होइन, बुक लन्चमा चाहिँ तपाईँहरू पनि आउने है, भ्यायो भने सिलगढीमा हुन्छ।
अँ, सबैलाई निम्तो छ।
अनि के भन्छ र के भन्छ बुक चाहिँ तपाईँहरूले बुक गरिदिने होइन, र बुक गरेर प्री बुक पनि गर्दा पनि हुने, अनि पढिदिने होइन, तपाईँहरूको फिडब्याक पनि राखिदिने होइन, के कस्तो लाग्छ लाठी कविता होइन।
पढिदिने।
सो अल the best भन्न चाहन्छु and thank you, bye bye सबैजनालाई।
लाटी।
Thank you बिल्लुलाई पनि।
ल त।